नमस्कार, समाचारमा स्वागत छ। गण्डकी प्रदेश सरकारले राइड सेरिङ नियमावली कार्यान्वयनको निर्णयबाट तत्काललाई पछि हटेको छ। मंगलबार बसेको मुख्यमन्त्री, मन्त्री तथा वार्ता समिति बीचको संयुक्त बैठकले राइड सेरिङ नियमन तथा व्यवस्थापन 2082लाई एक महिनाका लागि कार्यान्वयन नगर्ने निर्णय गरेको हो। प्रदेश सरकारका प्रवक्ता एवं आर्थिक मामिला मन्त्री टकराज गुरुङले जानकारी दिनुभए अनुसार यो एक महिनाको अवधिमा यातायात व्यवसायीसँग वार्ता गरिनेछ र समस्या समाधान भएपछि नियमावली पुनः कार्यान्वयनमा ल्याइनेछ। उहाँले यातायात व्यवसायीलाई वार्तामा सहभागी हुन तेस्रो पटक आह्वान गरिने पनि बताउनुभयो। यसअघि प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले मंगलबार दिउँसो मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालय गण्डकीलाई पत्र पठाउँदै सार्वजनिक यातायात बन्दले जनजीवन प्रभावित भएको भन्दै नियमावलीमा उल्लेखित प्रावधानको कार्यान्वयन हाललाई स्थगित गर्न निर्देशन दिएको थियो। सोही पत्रपछि मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले मन्त्री, वार्ता टोली संयोजक र सदस्यहरूलाई छलफलका लागि बोलाउनु भएको थियो। गण्डकी प्रदेश सरकारले जेठ 1 गते राजपत्रमा प्रकाशन गरेको उक्त नियमावलीको विरोधमा सार्वजनिक यातायात व्यवसायीहरू जेठ 16 गतेदेखि आन्दोलित छन्। उनीहरूले रातो नम्बर प्लेटका सवारीलाई प्रयोजन विपरीत भाडामा लगाउन नियमावली ल्याइएको र आफूहरूको लगानीलाई बेवास्ता गरिएको भन्दै गण्डकीमा जेठ 16 देखि नै सार्वजनिक यातायात बन्द गरेका हुन्। सोमबारदेखि भने व्यवसायीले देशभर सार्वजनिक यातायात सञ्चालन ठप्प पारेका हुन्। स्मरण रहोस्, संघ सरकार र सिन्डिकेट पक्षधर व्यवसायी सम्मिलित कार्यदलले सोमबार मध्यरातसम्म छलफल गरी राइड सेरिङ नियमावली स्थगित गर्न गण्डकी सरकारलाई पत्राचार गर्ने सहमति गरेको थियो, जसको परिणामस्वरूप यो स्थगन भएको हो।